राजधानी उपत्यकाको सबैभन्दा फराकिलो सडकका रूपमा अहिले कोटेश्वरदेखि कलङ्कीसम्मको चक्रपथको भाग विस्तार भइरहेको छ। यो सडक 8 लेनको बन्दैछ। यसअघि तिनकुनेदेखि सूर्यविनायकसम्मको सडक जापानी सहयोगमा 6 लेनको बनेको थियो। चिनिया सहयोगमा विस्तार भइरहेको कोटेश्वर-कलंकी सडक खण्ड 10 किलोमिटरभन्दा अलिकति बढी छ र अहिले 60% भन्दा बढी काम सकिएको छ। यो सडक निर्माण 6 सेप्टेम्बर 2013 देखि सुरु भएको हो। काठमाडौँ चक्रपथ सुधार आयोजनाका अनुसार सडक खण्डमा पर्ने मुख्य 4वटा पुल पनि निर्माण भइसकेका छन्। कोटेश्वरदेखि महालक्ष्मी स्थानसम्मको सडक खण्ड करिब करिब कालोपत्र भइसकेको छ। महालक्ष्मी स्थानदेखि कलङ्की चोकसम्म भने कालोपत्रे हुन बाँकी छ। त्यस्तै सडकको बाँकी भागमा पर्खाल लगाउने काम लगभग सकिएको छ। ठेकेदार कम्पनीले बाँकी भाग निर्माणका लागि आवश्यक पर्ने कच्चा पदार्थ भने जम्मा गरिसकेको छ। तर यही गतिमा काम भए पनि निर्माण सम्पन्न हुन भने दशैंसम्म लाग्नेछ, जुन पछिल्लो पटक थपिएको समयभन्दा बढी हो। हुन त आयोजनाको काम पनि निर्धारित समयभन्दा यसै पनि लम्बिएको छ। सम्झौता अनुसार सडक निर्माणको सबै काम 40 महिनाभित्र सकिसक्नुपर्ने हो। 5 जनवरी 2017मा ठेकेदार कम्पनीले निर्माणको सबै काम सकेर सडक विभागलाई सडक हस्तान्तरण गरिसक्नु पर्थ्यो। तर भूकम्प र नाकाबन्दीका कारण काम प्रभावित बन्न पुग्यो। 10.396 किमी कोटेश्वर-कलंकी सडक खण्ड निर्माणका लागि चीन सरकारले 5 अरब रुपियाँ आर्थिक सहयोग गरेको छ। सडक सुधारका लागि 4 अरब 99 करोड 20 लाख अनुमानित नेपाली रुपियाँ खर्च हुने अनुमान छ। चीन 25 फेब्रुअरी 2011मा उक्त सडक निर्माणका लागि आर्थिक सहयोग गर्न प्रतिबद्ध भएको थियो र 2012 डिसेम्बर 18मा चिनिया सरकार र नेपाल सरकारबीच द्विपक्षीय सम्झौता भएको थियो। लगत्तै बाँकी रिङ रोडको काम पनि सुरु गर्ने सहमति भएको छ। कोटेश्वर-कलंकीको काम सम्पन्न भएपछि अनि कलङ्कीको अन्डरपासवे सम्पन्न भएपछि चक्रपथ विस्तारको अरू काम सुरु हुने छ। चीन सरकारकै सहयोगमा 4 दशक अघि निर्माण भएको चक्रपथको विस्तारका लागि चीनले उच्च चासो र सहयोग दिने घोषणा गरेपछि कोटेश्वर-कलंकी पछि अर्को खण्ड विस्तार हुनेछ। भूकम्प र नाकाबन्दीपछि निर्धारित समयमा काम सम्पन्न नभएपछि सरकारले सन् 2018 जुलाईसम्मको म्याद दिएको छ। तोकिएको पछिल्लो म्याद सकिन अब 5 महिना मात्रै बाँकी छ। यस अवधिमा सडक सुधार कार्य सम्पन्न गरेर सडक विभागलाई हस्तान्तरण गर्नुपर्ने सम्झौता चीनको साङ्घाई कर्पोरेसनले गरेको छ। काम सम्पन्न हुन जति ढिलाइ भयो त्यति नै सर्वसाधारणले सास्ती भने खेप्दै आइरहेका छन्। विगत 4 वर्षदेखि काठमाडौँका अन्य सहरी क्षेत्रमा जस्तै कोटेश्वर-कलंकी सडक खण्डको हालत पनि उस्तै छ। सडकमै थुपारीको निर्माण सामग्रीका कारण ट्राफिक जामको समस्या भोग्दै आइएको छ भने धुलो र हिलोले स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। हालसम्म कोटेश्वरदेखि यता 6 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने मेन लेन बाहेक 7 किमी साइड लेनमा बेस हाल्ने काम सम्पन्न भइरहेको छ। निर्माण पक्षले कोटेश्वरदेखि सानेपासम्म 7 किमी सडक खण्डको दुई दुई लेन दायाँ बायाँ गरी 4 लेनमा कालोपत्रे समेत गरिसकेको छ। निर्धारित समयमा काम सम्पन्न हुने वा नहुने भन्ने चिन्ता र चासो उत्तिकै उठिरहेका बेला अबको केही समयभित्रै अर्थात् 5 महिनाभित्रै कोटेश्वर-कलंकी सडक हामीहरूले कल्पना गरे जस्तै नक्सामा कोरिए जस्तै 8 लेनको सलल्ल बनेर त्यसमा निर्धक्कसँग गुड्न र हिँड्न पाइएला। अहिले सबैको चासो र कुतूहलता यसैमा छ।